जापान संकटमा किन भयो 90 लाख भन्दा बढी घर खाली? जापान विश्वको ठूलो अर्थतन्त्रमा अमेरिका, चीन र जर्मनीपछि चौथो स्थानमा पर्दछ। यसै कारण पनि रोजगारी र पढाइका लागि विभिन्न देशहरूबाट ठूलो सङ्ख्यामा मानिसहरू जापान जाने गर्दछन्। जापानमा भएका सेवा सुविधाले सबैलाई लोभ्याउने गर्छ। जापान विकसित हुनुको कारण त्यहाँका नेता र त्यहाँका जनताको अधिक मेहनत र आफ्नो देशप्रतिको लगावले ठूलो भूमिका खेलेको छ। तर पछिल्लो समय जापानको आकाशमा सङ्कटको बादल छाइरहेको छ। जापान तथा विश्वभर नै अहिले एउटा विषयको धेरै चर्चा हुन थालेको छ। यसले जापानलाई मात्र नभएर विश्वलाई मानव अस्तित्वप्रति गम्भीर तरिकाले सोच्न बाध्य बनाएको छ। सन् 2008मा जापानको जनसङ्ख्या करिब 12 करोड 80 लाखको हाराहारीमा रहेको थियो। तर गत वर्ष जापानको आन्तरिक मामिला मन्त्रालयले निकालेको तथ्याङ्क अनुसार अहिले जापानको जनसङ्ख्या 12 करोड 50 लाख रहेको छ। तर जापानमा गएको वर्ष 8 लाखभन्दा कम बच्चा जन्मिएको तथ्याङ्क छ। सन् 1970को दशकमा जापानमा वर्षेनी 20 लाखभन्दा धेरै बच्चा जन्मिएका थिए। जापानको औसत आयु बढिरहेको भए तापनि नयाँ शिशुको जन्मदर भने प्रत्येक वर्ष घट्दो क्रममा रहेको छ। यसैलाई मध्यनजर गरेर जापानका प्रधानमन्त्री फुमियो किसिदाले गत महिना घट्दो जन्मदरका कारण देशले काम गर्न नसक्ने अवस्थामा पुग्न लागेको बताएका थिए। उनले संसदमा आफ्नो भनाइ राख्दै जन्मदर घटेको कारण यसले देशमा ठूलो सङ्कट ल्याउन सक्ने र यसलाई जति सक्दो चाँडो सम्बोधन गर्नुपर्ने बताएका थिए। जापानको महँगो जीवन, उच्च जीवनयापनको लागत, स्थिर अर्थतन्त्र र व्यस्त जीवनले गर्दा कमै मान्छेहरूले मात्र विवाह गर्न रुचाइरहेको विज्ञहरूले बताएका छन्। जापानिजहरू परिवार बनाउन त्यति रुचि राख्ने नगरेको उनीहरूको भनाइ छ। घट्दो जनसङ्ख्याका कारण जापानमा घरहरू पनि धेरै मात्रामा खाली हुन थालेका छन्। गत मङ्गलबार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले निकालेको डाटा अनुसार जापानमा 90 लाखभन्दा बढी घर खाली रहेको छ। जापानले 2018मा गरेको सर्वेक्षणभन्दा यो पटक 5 वर्षको अवधिमा 5 लाखभन्दा बढी घर खाली भएको हो। अकिया घरको नामले चिनिने यी घरहरू जापानमा 7वटा घरमध्ये एकवटा खाली हुने गरेको तथ्याङ्कले जनाएको छ। यसका साथै 2038सम्ममा जापानमा करिब 2 करोड 30 लाख घर खाली हुने अनुमान गरिएको छ। 90 लाख घरमध्ये 40,43,000 घर जति भाडामा, 3,30,000 बिक्रीमा, 3,80,000 बिदा मनाउनका लागि पर्यटकका लागि भाडामा र बाँकी घरको व्यवहारिक अवस्थामा रहेको तथ्याङ्कले जनाएको छ। घर खाली हुनुको अर्को मुख्य कारण बसाइसराईलाई पनि लिगिएको छ। मानिसहरू सहरको सेवा सुविधामा आकर्षित भएका कारण बसाइसराई बढेको जापानका सञ्चार माध्यमहरूले बताएका छन्। जापानमा भवन भएको जग्गाको तुलनामा खाली जग्गाले बढी कर तिर्नुपर्ने नियम रहेको छ, जसले गर्दा परिवारलाई आर्थिक बोझ हुने भएकोले घरलाई त्यत्तिकै छोड्ने गरेका छन्। घरहरू खाली हुन थालेपछि बाहिरी पर्यटकको नजर भने जापानका घरहरूमा हुन थालेको छ। उनीहरू जापानका घरहरू हजारौँ डलर तिरेर खरिद गरिरहेका छन्। साथै बिदा मनाउनका लागि सो घरहरू भाडामा पनि लिइरहेका छन्। जापानको सरकारले पनि यो समस्यालाई समाधान गर्न विभिन्न योजना तथा नीतिगत रूपमै काम गर्दै गरेको त्यहाँका सञ्चार माध्यमले बताएका छन्।